यतिखेर ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ ताप्लेजुङ स्थित पाथिभरा मन्दिरको सुरुवातको गेट बाहिर छौँ र यतातिर तपाईँहरू हेर्नु पर्दाखेरि भक्तजनहरू, तमाम भक्तजनहरू यहाँनिर भण्डारा अथवा प्रसाद अथवा ब्रेकफास्टै भनौँ लिइरहेको अवस्था छ। र यहाँनिर तपाईँहरूले पछाडि देखिराख्नु भएको छ, यो क्षेत्र यस्तो क्षेत्र हो कि धेरै हाइट भएको क्षेत्र हो, जहाँ हरेक कुराको दाम एकदमै माथि छ। यो एरियाले गर्दाखेरि प्राइसेसहरू सानो सानो कुराको धेरै मूल्यहरू छ। यहाँनिर खानाको व्यवस्था पनि हार्डली पाउँछ, जस्तै अब तल्लो फेदी भन्छ, माथिल्लो फेदी भन्छ, तर यो चाहिँ एउटा जुन एउटा स्थानै भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ खानेकुराको लागि पनि एकदमै प्रभाव भएको कारणले गर्दाखेरि यहाँ पछि एउटा संस्था जोडिरहेको छ। यो संस्थाहरू मार्फत यहाँनिर जति पनि भक्तजनहरू आउँछ उहाँहरूको निम्ति माफतमा फ्री अफ कस्टमा भण्डारा वितरण गरिरहेका छन् विगत 2 वर्षदेखि। र उहाँहरू वर्ष वर्षमा आउनुहुन्छ र 9-9 दिन बसेर यहाँ भक्तजनहरूको निम्ति उहाँहरूले यो सेवा पुऱ्याइरहेका छन् र हामी उहाँहरूसँग कुरा गर्नेछौँ। हेर्नुहोस् पुरा भिडियो। बस, बस, बस। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसरी वितरण गरिँदैछ भण्डारा यहाँनिर भक्तजनहरूको निम्ति। र अर्कोतिर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर गेट देखिरहेको छ। र उहाँले, हामीले तपाईँलाई अहिले पनि भनिहाल्यौँ, धेरै समयदेखिको यहाँनिर भक्तजनहरूको निम्ति यो सेवा गर्नु पनि एउटा धर्म नै हो। हामीले हरेक समय भगवान्सँग भेटेर पूजा गरेर मात्रै त्यसलाई धर्म गरेको, पूजा गरेको भनिँदैन। यसरी सेवा गर्नु पनि त्यो धर्म हो। र उहाँहरू हुनुहुन्छ व्यक्तिहरू, उहाँहरूद्वारा सेवा गरिँदैछ। अच्छा, तपाईँ नेपालीमा बोल्नुहुन्छ?
हिंदी, हिंदी।
हिन्दीमा। अच्छा, मतलब आपको कौन सा मतलब संस्था से?
नहीं, ये जो है ना, Home Gift and Kitchen Supply की तरफ से भंडारा हो रहा है। ये जो 2024 में भी हुआ था और 2025 में भी हो रहा है और आप लोग के प्रयास से आगे भी होता चला जाएगा।
मतलब आप कितना दिन के लिए इधर आते हैं?
इधर 10 दिन के लिए हम लोग आते हैं।
10 दिन के लिए?
जी।
मतलब आपका जो प्रीवियस 2024 का जो एक्सपीरियंस रहा था, मतलब आप भगवान के लिए काम कर रहे हैं ना, ये तो भगवान के लिए ही तो बोल रहा है।
जी। हाँ, बिल्कुल, बिल्कुल।
मतलब कैसा रहा था और आपको क्या मिला है इस साल?
मतलब भंडारा करने के बाद क्या होता है कि एक तो आत्मसंतुष्टि होती है लोगों को, जो हम लोग भंडारे में जो भी चीज देते हैं उससे ऐसा खुशी मिलती है, एक तरह की खुशी मिलती है, जिससे ये लगता है कि हम जो कुछ भी कर रहे हैं, जो भी हमको अर्जित हो रहा है, उसमें लोगों को भी अपनी खुशी बांटनी चाहिए और उसी तरह हम लोग खुशी बांटते हैं।
अच्छा, क्या क्या मिलता है मतलब आपका भंडारे में? मतलब 9 दिन में सभी दूसरा दूसरा आइटम होगा या सेम आइटम रहेगा?
बदलता भी है। और मतलब जैसे है अभी क्या है, हलवा है, पूड़ी है, चना की सब्जी आलू के साथ है और पूड़ी है और भुजिया है और मतलब खिचड़ी भी बांटी जाती है। मतलब कि बदलता रहता है, ऐसा नहीं कि रोज एक ही तरह का होगा, बदलता है।
आपको क्यों लगता है कि मतलब यहाँ पर भंडारा का जरूरत है? मतलब वो सेवा तो होगा ही, पर क्या नीड भी है इधर?
हाँ, यहाँ बहुत जरूरी है लोगों की, क्योंकि रास्ते में साधन भी नहीं है, सबसे बड़ी बात है साधन नहीं है, लोग थक जाते हैं और थकान के बाद क्या होता है कि यहाँ थोड़ा सा जैसे चाय पीते हैं, थोड़ा सा उनको कुछ मिल जाता है, तो उससे क्या होता है, उनको रिलैक्स महसूस होता है, वो मतलब कि लगता है कि अब थकान खत्म हो गई, इसलिए यहाँ भंडारा जरूरी है।
अच्छा, आपका कौन सा एरिया से, मतलब क्या बोला?
हम लोग चारपानी से।
चारपानी?
जी, चारपानी।
झापा चारपानी।
जी, झापा चारपानी से।
ठीक है, ठीक है, ओके, thank you. मतलब जो एक अघि तपाईँहरूलाई हामीले भनेको थियौँ, यहाँनिर चाहिँ भक्तजनहरू हुनुहुन्छ, उहाँहरू धेरै थकित भएर यसरी प्रसादहरू, यहाँनिर भण्डाराहरू पनि उहाँहरूद्वारा खाइरहेको छ। यहाँ हेर्नुहोस्, र यो भण्डारा पनि एकदमै आवश्यक कुरा हो, किनभने यो एकदम ठुलो हाइट छ। यो हाइटमा आएर यहाँनिर सबै कुराको सुविधा छैन, केवल चियापानीको मात्रै सुविधा हुन्छ कतिपय ठाउँमा। र यहाँनिर यसरी हेर्नुहोस्, यहाँनिर भक्तजनहरूलाई जाडो हुन्छ भनेर यो धेरै हाइट भएको कारणले गर्दाखेरि चाहिँ धेरै चिसो छ भनेको, चिसो नहोस् भनेर चाहिँ यहाँनिर यसरी आगोको व्यवस्थाहरू पनि गरेको छ। र यहाँनिर प्रसाद पनि अर्को अर्को दिनमा आफ्नो आफ्नो किसिमले 9 दिनमा उहाँहरूले गर्नुहुँदो रहेछ यो कुरा चाहिँ। अब र यस्तो व्यक्तिहरूलाई चाहिँ हामी पनि आज यस पवित्र स्थानमा छौँ, हामी पनि यहाँ दर्शनको निम्ति आएका छौँ र हामीले पनि उहाँहरूलाई देखाउनु हाम्रो पनि धर्म हो। हामीले यो देखाएका छौँ। र यस्तो यो नानीहरू छ यहाँनिर भण्डाराको निम्ति चाहिँ, यहाँनिर चाहिँ यहाँ एउटा टिम छ, उहाँहरूको निम्ति चाहिँ उहाँहरूलाई पनि चिनिराख्नुहोस् तपाईँहरूले, किनभने उहाँहरूले चाहिँ भक्तजनहरू कहाँ कहाँबाट आउने भक्तहरूलाई चाहिँ यसरी बिना पैसा बिहान उठेर यसरी यो जुन भण्डाराहरू दिनु पनि एकदम यो राम्रो कुरा हो र हामी त्यही कारण चाहिँ उहाँहरूलाई पनि हामीले हाम्रो मिडिया मार्फत अगाडि ल्याउनुपर्छ भन्ने विचार लिएर तपाईँलाई देखाएको छौँ। हेर्दै गर्नुहोस् यो पुरा डिटेल्सको साथमा आज ताप्लेजुङ मन्दिरको गेट बाहिरबाट पुरा भिडियो।